नेपाल सरकारले नेपाली जनताको माग किन पुरा गर्दैनन्? यस्तै आन्दोलनमा लडाइराख्ने हो कि या छिट्टो समस्याको समाधान गर्ने हो? दर्शकवृन्द, यस्तै यस्तै घटनाले हेर्नुहोस् आज यो गति भएको छ। मान्छेको ज्यान जाला, यो समाधान कहिले हुन्छ? यो मेरो प्रश्न नेपाल सरकारसम्म।
उनीहरूको मुख्य उद्देश्य भनेको चाहिँ त्यहाँ द्वन्द्व सिर्जना गराउने, लडाइँ झगडा गराउने, काटमार गराउने र मारामार गराउने उनीहरूको नीति हो। किन भन्दा कसरी भन्दाखेरि कारण के भन्दाखेरि उनीहरूलाई विकास गर्नु छ भने बाटो राम्रो बनाइदेऊ न, पहिलो कुरो।
कसरी?
दोस्रो कुरो, त्यत्रो विरोध गर्दा गर्दै जनताले विरोध गर्दा गर्दै पनि बनाउनु लगाउनुको कारण के हो? सरकारले चाहिँ, यी शासकले चाहिँ चन्द्र ढकाललाई जसरी पनि बना, त्यहाँ हामी मान्छे गोली ठोकेर भए पनि मारेर भए पनि बनाउन चाहन्छौँ, तिनीहरूलाई हामी मार्नै चाहेको भन्ने नीति। किन भन्दाखेरि तपाईँ हामीलाई नि यी शासकहरूले मान्छे मान्दैन क्या। किन मान्छे मान्दैन भन्दाखेरि पहिलो कुरो यिनीहरूमा त्यत्रो ज्ञान विवेक र चेतना छैन, यिनीहरू नीति रणनीति बुझ्दैनन्, अलिकति टाठा बाठा भनाउँदाहरू सबै हाम्रो कब्जामा छन्। चुनावको बेलामा यिनीहरूले मासु र भातमै भोट दिने हो, यिनीहरूलाई त सजिलै किन्न सकिन्छ। त्यो कारणले यिनीहरू मान्छे होइनन्। बरु यो देशमा जनावर मारिँदा उसलाई जेल चलान गरिन्छ, तर मान्छे मारिँदाखेरि यिनीहरूले के गर्छ, सानो कारवाही पनि गर्दैन। त्यत्रो खुल्लाम खुल्ला, जस्तै हिजो अस्ति योभन्दा केही महिना अगाडि खुकुरीले मान्छे काटेको होइन, खुकुरीले मान्छे काटिसकेपछि त्यसलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता हुन्छ कि हुँदैन है? त्यो चन्द्र ढकाल भन्नेलाई दुई गुणा सजाय हुन्छ। जसले गर्यो र जसले गर्नु लगाउनेलाई दुई गुणा सजाय हुन्छ। तर चन्द्र ढकाललाई त झन् उनीहरूले हौसला दियो। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताहरू सचेत बन्नुपर्छ। म के भन्छु भने पहिचानको नाममा, अधिकारको नाममा, अस्तित्वको नाममा राजनीति गर्ने नेतृत्वहरू तपाईँहरू सुध्रिनुहोस्। उनीहरूको कारणले आज यो देशमा यस्तो समस्या परेको छ। उनीहरू चाहिँ मिल्न नचाहने है, चुनावको बेलामा आफू आफू जाने अनि त्यही रुखमा सूर्य हसियो त हटाउनमा लास्टमा गएर चाहिँ भोट लाउनु लगाउने पैसा लिएर है। अनि त्यो कारणले चाहिँ नेता कार्यकर्ता चाहिँ मर्नका लागि तयार हुने।
कसरी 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 30 भोट बटुलेर ब्याङ्क अर्को भोटमा ठोकिदिने?
यिनीहरू म के भन्छु भने नि सुन्नुहोस्, अनि तिनीहरूलाई चाहिँ सधैँभरि कुर्सीमा राख्ने, सत्तामा राख्ने काम कसले गर्यो भन्दाखेरि यी नेतृत्वहरूले।
जनतालाई 30 भोट बटुल्ने कि 50 भोट
अब सर्वसाधारणले त यो कुरा बुझ्दैन है, बुझ्दैन।
बुझ्दैन।
अनि उनीहरूले चाहिँ के भन्दाखेरि म के भन्छु भने हिजोदेखि सबै यी परिवर्तन चाहने, पहिचान चाहने, अधिकार अस्तित्व चाहनेहरू एक भएर लड्दै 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 आएको भए यस्तो अवस्था हुन्थ्यो? आज हामीले गोली खानु पर्थ्यो एउटा सानो उको लागि। आज यो देशमा न्याय पाउनका लागि ठुलो ठुलो आन्दोलन गर्नु परिरहेछ है।
त्यो त एउटा केबल कार बनिनेमा बन्नु हुँदैन भनेमा पो गोली खाइयो त।
अब त्यो के हो भन्दाखेरि त्यो यी शासकले सिंहदरबारमा बसेका पार्टीका शीर्ष नेताहरूले पहिल्यै थाहा थियो। अब चाहिँ यहाँ चाहिँ हामी ऐतिहासिक चिजहरूलाई मेट्दै जानुपर्छ, त्यहाँको ऊहरू गर्दै जानुपर्छ, सम्पदाहरू मास्दै जानुपर्छ। त्यसपछि विरोध आउँछ, विरोध आएपछि यिनीहरूलाई लडाइँ झगडा गराउनु पाइयो, यिनीहरूलाई मारामार काटाकाट गराउन पाइयो भन्ने यो त सरकारको नीति हो, षड्यन्त्र हो है। यो षड्यन्त्रले गर्दाखेरि आज मुकुलुङमा त्यति ठुलो द्वन्द्व छ हिजो बारो। अब हेर्नुहोस्, फेरि यो मुकुलुङ सकेपछि यो सकियो भने फेरि अर्को काण्ड निकाल्छ यी डाकाहरूले, यी अपराधीहरूले फेरि अर्को काण्ड निकाल्छ। त्यस्तो अवस्था छ हाम्रो देशमा।
अब केबल कार त जसरी पनि बने नै अरे। अब हिजोदेखि डोजर लाउनु थाल्यो, अस्तिको दिन गोली चल्यो, हिजो डोजर लाउनु थाल्यो।
म चाहिँ के भन्छु
केबल कार हाम्रो पहिचान भन्दै।
भने ए बा यहाँ सुन्नुहोस् है, पहिलो कुरो त त्यहाँका लिम्बूहरू छ नि, त्यो ताप्लेजुङका लिम्बूहरू मान्छे नै होइन। मासु र भातमा भोट दिने त्यही रुख सूर्य हसियो त हट्दैन भने मान्छे हो त?
अनि कहाँ चाहिँ भोट?
अनि मान्छे नै मान्दैन अनि तिनीहरूले है।
अनि भोट चाहिँ कहाँ हाल्ने त?
अब भोट हो होइन, हर्क साम्पाङ जस्तो निस्किने होइन, हर्क साम्पाङ जस्तो चाहिँ उठाउनु पर्यो क्या मान्छेले।
निस्किनु पऱ्यो नि त, हर्क साम्पाङ जस्तो निस्किनु पऱ्यो नि त।
त्यो थोरै आफै निस्केको हो, जन्मदै म हर्क साम्पाङ हो भनेर निस्केको हो र त्यहाँको जनताले निकाल्ने हो है। यो त धराने जनताले पनि निकालेको त हर्क साम्पाङलाई, हर्क साम्पाङ थोरै आफै भएको हो है। त्यो कुरो चाहिँ बुझ्नुपर्छ जनताहरूले। त्यो कारणले गर्दाखेरि
रिसाउँछ है हर्क साम्पाङ फेरि, म आफै निस्केको भनेर गरिरहेको छ।
होइन, उहाँलाई थाहा छ मलाई धराने जनताहरूले निकालेको भन्ने थाहा छ। उहाँ एक्लै एक्लै त उहाँभन्दा क्षमतावान मान्छेहरू धरानमा छ नि, तर किन निस्केन त? बलशालीहरू होला, रुखै उखेलेर फाल्नेहरू, त्यत्रो त्यत्रो पावर भएकोहरू छ त, किन हुँदैन त? होइन, त्यो कारणले जनताले चाहिँ उठाउनु पर्यो के, साथ दिनु पर्यो, राम्रो मान्छेहरूलाई, युवाहरूलाई उठाउनु पर्यो, अनि पो परिवर्तन आउँछ त है।
त्यस्तो खालको चाहिँ जन्माउनु पर्यो। अनि के त्यहाँको सांसद त्यहाँको मेयर भएन भन्नु खोजेको कि असक्षम भन्ने भयो?
त्यो संसद मेयरहरू भनेको त्यो सिंहदरबारमा पुगेकाको इसारा गर्नु, उनीहरू भनेको गोठाला हुन् है, गोठालेहरू हुन्, उनीहरूको हुकुम पालन गर्नुपर्छ है। अब जनताले चाहिँ त्यो कुरो चाहिँ बुझ्नुपर्छ, यिनीहरू भनेको चाहिँ गोठाले हुन् रहेछ, यिनीहरूलाई हामीले साथ दिनु हुँदैन, यिनीहरूको पछाडि हिँड्नु हुँदैन, यिनीहरूको कुरा सुन्नु हुँदैन, यिनीहरू गलत रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है।
नसुने त्यसो त नि सामान्य साधारण सदस्य बिना लिलाम गरिदिन्छ नि, कहाँ त्यसरी नसुने हुन्छ?
अब त्यो त आँट गर्नु पर्यो, साहस गर्नु पर्यो। जसरी हामीले धरानमा एउटा सङ्घर्ष गर्ने आँट गरिराखेको छौँ नि, त्यत्तिको हुनु पर्यो क्या कमसेकम है।
अब केबल कार होइन, केबल कार बन्नुपर्छै पर्दैन।
नामर्द भएर हुँदैन, केवलकार बन्नु हुँदैन। अब किनभने विरोध त्यहाँका जनताले विरोध गरिरहँदा त्यो कारणले बन्द गर्नु।
किन चाहिँ हुँदैन?
त्यो पहिलो कुरो त त्यो ताप्लेजुङको त्यो एरियामा बस्नेहरूलाई लगभग 2400-2500 घर परिवार छ, तिनीहरूलाई त शरणार्थी बनाइराखेको छ सरकारले। त्यो अन्याय अत्याचार हो। किन शरणार्थी कसरी भन्दाखेरि त्यत्रो ठुलो एरियालाई चाहिँ सरकारले चाहिँ के घोषणा गरिदिएको छ भन्दाखेरि त्यो चाहिँ पाथिभारा संरक्षित क्षेत्र भनिदिएको छ।
कसरी शरणार्थी बनाएको छ?
पाथिभारा संरक्षित क्षेत्र भनेपछि त्यो भनेको सरकारको भयो, त्यो पाथिभारा मन्दिरको भयो, जुनै बेला पनि उठाउन सक्छ है। त्यो भनेको हेपेको, त्यहाँका लाटालाटी जनताहरूलाई सरकारले हेपेको है। टाठा बाठाहरू सबै उनीहरूको नोकर छन्, दास र नोकर छन् है। अनि त्यो लाटा लाटीलाई हेपेको हो के।
अनि आफ्नो भूमि, आफ्नो चाहिँ मुन्धुमी, आफ्नो चाहिँ पाथिबाट मन्दिर चाहिँ बचाउनु खोज्दाखेरि अब गोली चल्यो, अब गर्छ त के जनताले?
अब जनताले सिंहदरबारबाट उखेलेर फाल्नुपर्छ, अरू उपाय छैन।
कसरी उखाल्ने?
अब उखेलेर फाल्ने भने 84मा, 84 आउँदैछ, 84मा यिनीहरूलाई जिरो बनाउने हो।
यत्रो माओवादीले त त्यत्रो चाहिँ पुरै राज्य नै जित्दा त माओवादीले उखाल्न सकेन।
होइन, माओवादीको प्रचण्ड र बाबुराम भनेको यो एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरूसँग उनीहरूको चाहिँ एउटा मेलमिलाप थियो। त जङ्गल जा, हामी सरकारमा बस्छौँ, तँलाई हतियार पनि हामी दिन्छौँ, पैसा पनि दिन्छौँ है, यी जनताहरूलाई जुझाउनुपर्छ भन्ने, यी जनताहरूलाई मार्नुपर्छ मास्नुपर्छ भन्ने नीति हो, उनीहरूको परिवर्तन गर्ने नीति नै होइन। तपाईँलाई एउटा कुरा म भन्छु, यिनीहरूले भन्छ नि आफ्नो पार्टीका नेता कार्यकर्ताले हाम्रो देश किन बनाउनु सकेन, किन बनेन भनेर सोध्यो भने के भन्छ भन्दाखेरि पार्टीका शीर्ष नेताहरूले हाम्रो बहुमत आएन, बहुमत आएको भए आज यो देश जापान कोरिया है जस्तो भइसक्थ्यो आज। त्यही कारणले अर्को सुन्नुहोस् है त, अर्कोचोटि चाहिँ बहुमत ल्याउनुपर्छ भनेर पार्टीका नेता कार्यकर्ताहरू चाहिँ जिउ ज्यान दिएर लाग्छ। अनि त्यहाँ चाहिँ यति उल्लु यति बेकुफ बनाइराखेको छ।
बहुमत त यसबाजी काङ्ग्रेसकै थियो त नि।
कसरी भन्दा चाहिँ सुन्नु न, कसरी भन्दाखेरि कुर्सीमा बस्दा पनि मिलेर बस्ने, भ्रष्टाचार गर्दा मिलेर भ्रष्टाचार गर्ने, अनि असमान सन्धि सम्झौता पनि मिलेर गर्ने है, सिमाना पनि मिलेर बस्ने, बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्नुको चाहिँ लागि चाहिँ बहुमत ल्याउनु पर्ने। यी गधाहरूले यिनीहरूले हामीलाई कति बेकुफ बनाइरहेछ, कति गधे बनाइरहेछ।
अनि बहुमतको सिटको हिसाबले त काङ्ग्रेस त पहिलो हो।
कहाँ पहिलो हो नि यिनीहरू, अहिले पनि बहुमतै त छ, सबै उनीहरूकै छ है, सक्छ।
अनि बहुमतको सरकार त उसले बनाउन सक्थ्यो।
अहिले राम्रो काम गर्नु चाहिँ केले रोकेको छ यिनीहरूलाई है?
अनि एमाले र काङ्ग्रेस मिलाएर गयो त सरकार।
यो सबै यिनीहरू डाकाहरू हुन् क्या, फटाहरू हुन्, सबै जनतालाई उल्लु बनाइरहेछन्।
तपाईँ पनि युवा नेता हो, खोइ को नि त?
अब जनताले एकपटक चाहिँ साँच्चै नै जनताले चाहिँ बुझिदियो भने नि यिनीहरूको हालत के हुँदो रहेछ, अनि परिवर्तन भन्नेको के हो त्यो त्यति बेला मात्रै थाहा हुन्छ क्या।
दर्शकवृन्द, अहिले मुकुलुङमा चाहिँ केबल कार बन्दाखेरि धेरैको खुन तातिएको छ। जहाँ पहिचानवादी भयो, त्यहाँको विभिन्न सङ्घ संस्था अर्कामाथि गोली, जनतामाथि गोली चल्नु भनेको यो भनेको राज्यले साह्रै चाहिँ गलत गर्यो भन्ने खालको एक किसिमको चाहिँ चलिरहेको छ। मानव अधिकार कर्मीहरूले पनि यो कुरालाई विश्लेषण गरिरहेछ र नजिकबाट हेरिरहेछ। तर अब मानव अधिकारले के भन्छ त? आखिर एउटा मानव अधिकार पनि सरकार पछिको मानव अधिकार पनि छ।
नेपालमा?
मानव अधिकार भनेको यी शासक यी सामन्तीहरूकै हातमा छ। यो मानव अधिकार केहीको लागि होइन। म के भन्छु भने यो देशको नियम कानुन र संविधान भनेको नि यी शासकहरूको संरक्षणको निम्ति र हामीलाई दमन गर्नुको निम्ति, उनीहरूलाई लागू छैन। यो देशको नियम कानुन संविधान केही लागू छैन यो फटाहरूलाई, यो डाकाहरूलाई है। जस्तै अब अहिले मानव अधिकार भन्छन् नि, मानव अधिकार पनि उनीहरूको लागि हो। तपाईँ हामीलाई जङ्गलमा मारेर फालोस्, खोल्सामा फालियोस्, यो मानव अधिकारले केही गर्दैन। भा जनताले उठेर कोही उहरूले हामीलाई पो खेद्छ कि मार्छ कि भनेर चाहिँ त्यो मानव अधिकार भन्ने तिनीहरूले खडा गरेको हो। कामै छैन यो नेपालमा।
अब अनि
जबसम्म इमान्दार नैतिकवान मान्छेहरूलाई जनताले जिताएर सिंहदरबारमा पुर्याउँदैन तबसम्म यो देशका जनताले दुःख पीडा समस्या भोग्नै पर्छ,
अब ती गोली लागेका ती होइन मर्न र बाँच्नु भएका छ, एकजना छातीमा वारपार गोली लगाएर फोक्सो पनि छोएर यता पछाडि नै गोली छिरेछ। अब यस्ता मान्छेहरू त्यतिकै मरोस्।
मर्न दिनु हुँदैन। र म के भन्छु भने यसको बदला लिनका निम्ति अब पहिचान, अधिकार र अस्तित्वको नाममा राजनीति गर्ने नेतृत्वहरू सब एक हुनुपर्छ, सब एउटा पार्टी निर्माण गर्नुपर्छ, सबै एउटै छाता सङ्गठन पनि आन्दोलन गर्नुपर्छ। यदि नै यिनीहरू एक ठाउँमा आउँदैन भने अब यो नेतृत्वहरूलाई ठिक नगरेसम्म यो देशका जनता चाहिँ रणभुल्लमा परि नै रहन्छन्। नेता कार्यकर्ता मरिरहने हो, खुट्टा भाँचिरहने हो, है गोली खाइरहने हो, मरेको मरेकै है। इमान्दार सिधा सादा नेता कार्यकर्ता चाहिँ मरेको मराएकै, माथि फटा नेतृत्वहरू चाहिँ त ठुलो के म ठुलो भन्दै बसिरहेछन्। अब यस्तालाई ठिक गर्नुपर्छ। यिनीहरूलाई ठिक नगरेसम्म हामी अगाडि बढ्न सकिँदैन। यी नेतृत्वहरू ठिक हुनुपर्छ।
त्यही भन्न चाहनुहुन्छ। ल त्यसो भने
यिनीहरूको कारणले आज यिनीहरूले यी नेतृत्वहरूको कारणले गर्दा सजिलैसँग तिनीहरू सिंहदरबारमा पुग्यो अनि आज हामीमाथि दमन गरिरहेको छ हाम्रो नेतृत्वहरूको कारणले गर्दा। किन भन्दाखेरि नमिल्ने है, चुनावको बेलामा रुख र सूर्यमा सहकार्य गठबन्धन भन्दै भोट हाल्नु लगाउने है, अनि अहिले आएर चाहिँ फेरि आफ्नो नेता कार्यकर्ता मराउने। त्यो कारणले गर्दाखेरि यिनीहरूले सबैभन्दा सजिलो त के बाटो बनाइदिएको छ, नमिलेर हामी मिल्नु हुँदैन है। यी नेतृत्वहरू नमिलेको कारणले गर्दा यी अपराधी फटा शासकहरूलाई चाहिँ सिंहदरबारमा पुग्न सजिलो भयो, सजिलो बनाइदियो है।
भन्ने तपाईँको तर्क हो।
तपाईँको सत्य तथ्य यही हो अहिलेसम्म। नभए हिजो यिनीहरूले यो कुरो हिजो बुझेको भए आज यस्तो घटना गर्थ्यो, गर्दैन थियो नि। अब फेरि पनि नेता कार्यकर्ताले जनताले यो कुरा बुझेन भने भोलि पनि यस्तो हुन्छ, झन् आजभन्दा भोलि भयङ्कर भएर जान सक्छ।
अब त्यसरी केबल कार बन्दैन,
बन्दैन, भोलि बनिहाले पनि यसको विरोध चाहिँ मैले पनि गरिरहेको छु। यो बनिहाल्यो भने यसको परिणाम भोलि
के हुन्छ?
यो जुन चन्द्र ढकाल भन्ने मालिकको नाम निकै आइरहेछ, उसले यो परिणाम भोग्नुपर्छ। आज बनाओस् हेरौँ, तर भोलि यसको परिणाम भोग्नुपर्छ।
अनि 15देखि त ठ्याप्पै बन्द गर्ने भन्ने खालको कुरा छ त, बन्द हुन्छ र? त्यत्रो शक्ति छ तपाईँहरूकोमा?
शक्ति जनता हो, जनतामा शक्ति छ। जनता उठिसकेपछि जनता नै शक्ति हो।
माघ ल ल ल ल माघ 15 गतेदेखि तपाईँको घोषणा छ होइन, बन्दको आह्वान छ।
जनता उठिसकेपछि कसैले रोक्न सक्दैन।
के तपाईँको शक्तिले भ्याउँछ त यो पूर्व यसरी बन्द गर्न सक्नुहुन्छ?
भ्याउँछ, भ्याउँछ, नभ्याउने कुरै छ। असम्भव भन्ने चिज यो संसारमा केही छैन।
ल ल भोलि हेरौँ तपाईँको होइन बन्द हेरौँ। र वास्तवमा केबल कार जाँदा पनि कोही पक्षले राम्रो भए हुन्छ होइन भनेर जनताहरू छन्, कोही पक्ष नराम्रो हुन्छ भनेर छ, तर नराम्रो चाहिँ किन भयो भन्ने खालको प्रश्न।
यस्तो हो सबै।
केबल कार जाँदा त सरर जाने, तपाईँ हामी मिलेर जाउँ न केबल कारमा सरर जाउँ अनि मन्दिरमा गएर
अब सुन, अब सुन, यस्तो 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 सुन, राम्रो चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि राम्रो हो केवल कार बन्नु पहिलो कुरो, यदि विकासै चाहेको भने। तर जनताले विरोध गर्दा गर्दै बनाउनु त नराम्रो हो नि त है। किन भन्दाखेरि त्यहाँका जनताहरूलाई त त्यहाँका विरोध गर्ने त्यो समुदाय, त्यो के के राई लिम्बूहरूलाई त त्यहाँ त जनावर जति पनि मानेको छैन राज्यले है।
दुई चारजनाले विरोध गर्दैमा अनि त्यसरी हुन्छ त?
हुन्छ, अवश्य हुन्छ, दुई चारजना मात्रै होइन, त्यहाँ त पुरै पुरै त्यहाँ त अनि ठुलो गाउँै, मतलब प्रदेश नम्बर 1 नै उल्टेको देख्दैछु त म त। कहाँ दुई चारजना मात्रै छ, धेरै छ नि।
ल दर्शकवृन्द, तपाईँले पाथिभरा ताप्लेजुङ मुकुलुङको चाहिँ पाथिभरामा केबल कार बन्नुहुन्छ कि हुँदैन भन्ने तर्क हाम्रो राजेश खिम्दोङ युवा नेतासँग सुन्नुभयो र यसमा ठुलो विवाद छ। राज्यले मिलाउन नसकेको हो कि अथवा त्यहाँको स्थानीय सरकारले मिलाउन नसकेको हो कि यहाँ स्पष्ट भइसकेको छैन। यहाँ मान्छेको ज्यान कतिको जाला जस्तो भइरहेछ र आन्दोलन चलिरहेछ कि के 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 भइरहेछ, यो विषयमा यो भिडियो सक्दो सेयर गरेर सारा मुलुकमा सारा संसारमा पुर्याइदिनु होला। नेपाली भाषीमा यो कुरा चाहिँ पुगोस् र कमेन्ट के आउँछ, बन्नुहुन्छ कि बन्नु हुँदैन। आखिरी केबल कार बन्यो भने पनि हामी नै चढेर पाथिभरा दर्शन गर्ने हो अथवा नबने पनि त्यहाँको चाहिँ संरक्षणको लागि बन्नु हुँदैन भनेको धेरै व्यक्तिहरू छ र त्यहाँ चाहिँ आफ्नो छातीमा गोली थापेर अथवा आफू मरेर पनि बनाउँदिनुमा भन्ने खालको अहिले भइरहेछ। यो यथार्थ हो, गोली पनि चलिरहेछ र मान्छेको चाहिँ केही मान्छेहरूको सास पनि जाला जस्तो भइरहेको अवस्थामा तपाईँहरू के भन्न चाहन्छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।